सम्पूर्ण साथीहरूमा म नवीन केसीको हार्दिक लोकसाङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। म तपाईँहरू माझमा आज यो हार्मोनियम सम्बन्धी थोरै जानकारी लिएर यो भिडियो पोस्ट गर्दैछु। कृपया नवीन केसी युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला। त्यसै गरी यो भिडियोलाई मनपर्छ भने सेयर पनि गरिदिनु हुनेछ। यो भिडियो वास्तवमा हार्मोनियम सिक्न चाहनेहरूको लागि अति उपयुक्त हुन सक्नेछ, किनकि म आज सुरुदेखि नै यो हार्मोनियमको, हुन त हार्मोनियमको यो क्लासिक रूप नै धेरै लामो नै छ। म आज चाहिँ यहाँहरूलाई थोरै हार्मोनियमको परिचय सँगसँगै थोरै जानकारी दिनेछु। आगामी दिनहरूमा यहाँहरूलाई हार्मोनियम बजाउन सिक्ने कसरी भन्ने कुरा भिडियोहरू अपलोड गर्दै जानेछु युट्युबमा। यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने आशामा छु। सामान्यतः हार्मोनियम यस्तो चिज हो कि हामीलाई जुन हाम्रो यो भोकल स्वरको रियाजको लागि अत्यन्तै नभई नहुने चिज हो। हार्मोनियम हामीहरूलाई यो ब्याट्री चार्ज विद्युतीय उपकरणहरू कुनै पनि लाग्दैन। हामी हार्मोनियम जुनसुकै ठाउँमा पनि लगेर बजाउन सकिन्छ। मसँग अहिले 42 पर्दाको हार्मोनियम छ। हार्मोनियम विभिन्न किसिमका हुने गर्दछ, विभिन्न कम्पनी अनुसार हुने गर्दछ। अहिले मसँग बन्द अवस्थामा छ हार्मोनियम। म खोल्न चाहन्छु। मेरो राइट ह्यान्ड चल्छ, लेफ्ट साइडको पङ्खा खोले। यदि तपाईँको लेफ्ट चल्छ भने राइट साइडतिरको पङ्खा खोलेर यहाँहरूले बजाउन सक्नुहुनेछ। खोलिसकेपछि हार्मोनियम बजाउन सुरु गर्छ। यहाँदेखि हावा दियौँ र यता पर्दा थिच्यौँ भने हार्मोनियम बजाउन सुरु गर्छ। हार्मोनियममा तिनवटा अप्टेक हुने गर्दछ, मन्द्र सप्तक, मध्य सप्तक, त्यसै गरी तार सप्तक गरी तीन सप्तक हुने गर्दछ। त्यसमा पनि शुद्ध स्वर 7, त्यसै गरी विकृत स्वर गरी 5 गरी 12वटा स्वरहरू हुने गर्दछ एक सप्तकमा। अब यो मन्द्र भयो, यो मध्यक भयो, यो तार भयो। तपाईँलाई म देखाउन चाहन्छु, यो सुरुदेखि यहाँदेखि यो सम्मको लागि तपाईँको एक सप्तक हुने गर्दछ, जुन मन्द्र सप्तक भयो। यो यहाँदेखि यहाँसम्मको लागि यो मध्य सप्तक भयो। यी सप्तकहरूमा तपाईँको यो तल्लो भाग सेतो पर्दालाई हामी शुद्ध भन्ने गरिदिन्छ। त्यसै गरी माथिकोलाई कालो पर्दाले छोपेकोलाई तपाईँको हामी विकृत स्वरहरू भन्ने गरिन्छ। यसरी चिनिन्छ हार्मोनियमलाई। यो भइसकेपछि तपाईँको विकृत स्वरहरूमा यो भए कालाहरू। म तपाईँलाई अहिले मध्य सप्तकको विकृत स्वरहरू देखाउँदैछु, जुन कालो पर्दा। विकृत स्वरहरू भनेर हामी सा रे ग म प ध नि लाई चिन्छौँ। यसरी हामी जुन यो सा रे ग म प ध नि भनेर हामी यो सेतो पर्दालाई चिन्ने गरिन्छ। त्यसै गरी विकृत स्वर भनेर रे ग म प निलाई चिनिन्छ। यहाँहरूले थाहा पाइराख्नुहोला। यति भइसकेपछि तपाईँको एउटा सप्तक बन्ने गर्दछ, 12वटा स्वर मिलेर विकृत त्यसै गरी शुद्ध गरी। हामी आफ्नो चोइस अनुसार आफूले कुन स्केलदेखि गाउने त्यही अनुसार हामी बजाउन सक्छौँ, होइन? सोही कारणले गर्दा हामीलाई यो अप्टेकहरू छुट्टिएको हुन्छ।
भन्दै म धेरै भिडियोलाई लम्बाउन चाहन्न होइन, यहाँहरूलाई थोरै थोरै गरी जानकारी दिनेछु। यो भिडियो मार्फत नवीन केसी युट्युब च्यानल मार्फत यहाँहरूलाई केही कुरा सिक्नुहुनेछ हार्मोनियम सम्बन्धी। सिक्नु पनि पर्छ, किनकि विशेष त हार्मोनियम भनेको हामी मौलिक लोकदोहोरी भाकाहरूको लागि एकदमै नभई नहुने महत्त्वपूर्ण चिज हो। यहाँहरूले आगामी दिनहरूमा नवीन केसी युट्युब च्यानलबाट आउने लाइभ भिडियोहरू पक्कै पनि हेरिदिनुहुनेछ, माया गरिदिनुहुनेछ। त्यति मात्र होइन, अत्याधिक रूपमा यो च्यानललाई सब्सक्राइब, सेयर गरेर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशामा छु। यहाँहरूलाई मैले आज हार्मोनियमको थोरै परिचय सँगसँगै अप्टेकहरू पनि यहाँहरूलाई थोरै जानकारी दिएँ। मन्द्र, मध्यक, तार गरी तीन सप्तकहरू हुने गर्दछ भनेर भनिसकेको छु। यहाँहरूले मनन गर्नुहुनेछ। यद्यपि नयाँ साथीहरूको लागि अत्यन्तै जरुरी छ यो भन्दै आगामी दिनहरूमा तपाईँहरूलाई म कर्डहरू बारेमा जानकारी दिनेछु, कसरी सिक्ने बजाउन गीतहरूमा भन्ने कुरा आगामी भिडियोहरूमा पोस्ट गर्नेछु भन्दै म एउटा गीत गाउन चाहन्छु। यो गीत सँगसँगै म यहाँहरू माझबाट छुट्टिनेछु र आगामी दिनहरूमा अरू लेसनहरू लिएर आउनेछु हार्मोनियम सम्बन्धी भन्दै गीत यहाँहरूमाझ राख्न चाहन्छु। मलाई धेरै मनपर्ने गीत पनि हो, चौतारीलाई सरर र पिपलो छाया हो भन्ने गीत गाउन चाहन्छु। बाँकी गीतहरूबाट स्वीकारिदिनु होला। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो। सम्झ्यौ तिमीले सरर अन्जानमै रुवाको, बिर्स्यौ हौले गाँस काटी खुवाको। सम्झ्यौ तिमीले सरर अन्जानमै रुवाको, बिर्स्यौ हौले गाँस काटी खुवाको। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। थोरै गाउन कोसिस गरेँ, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू कमेन्टहरू दिनुहुनेछ भन्दै आगामी दिनहरूमा यहाँहरू माझमा मैले हार्मोनियमको अरू लेसनहरू लिएर आउनेछु भन्दै आजको भिडियोबाट म ओझेल हुने अनुमति चाहन्छु। हार्मोनियम छ भने आजदेखि सुरु गर्नुहोस्। जे चिज नै साधना हो, साधना गरेपछि नसिक्ने भन्ने चिज कुनै पनि हुँदैन।
भन्दै आगामी दिनहरूमा म तपाईँहरूमाझ बाँसुरी त्यसै गरी सारङ्गीको बारेमा पनि यहाँहरूलाई परिचय गराउनेछु। यहाँहरूको माया चाहिन्छ, त्यसको लागि यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला, आफ्ना साथी सङ्गीहरूलाई पुर्याउनु होला भन्दै विशेष त म तपाईँहरूको माझ अर्को लेसनमा हार्मोनियमको कर्डहरू बारेमा तपाईँलाई जानकारी दिनेछु, बजाउन सिकाउनेछु भन्दै आजको यो बसाइबाट छुट्टिने अनुमति चाहन्छु। र यो अन्तिम बसाइमा म के भन्न चाहन्छु भने, हुन त म पनि सङ्गीतकै विद्यार्थी मान्छे, म कुनै प्रशिक्षक त होइन, त्यही पनि म आफूमा के सिकेका कुराहरू तपाईँहरू माझमा सेयर गर्न खोजेको मात्रै हो, यहाँहरूले अन्यथा लिनुहुने छैन, यो पनि भन्न चाहन्छु यो भिडियो मार्फत भन्दै आजको यो बसाइबाट ओझेल हुने अनुमति चाहन्छु। हवस् त तपाईँको बाँकी पल शुभ रहोस्। जय गीत, जय सङ्गीत।